2078 असाढ 18 गते शुक्रबार, 2/7/2021। बाबाको साकार महावाक्य। मुख्य सार, मीठे बच्चे, अहिलेसम्म तिमी अरूले सुनाएका कुरामा चल्दै आयौ। कहिलेदेखि? द्वापरदेखि, हैन? द्वापरदेखि अहिलेसम्म 63 जन्म अरूले सुनाएका कुरा, गुरु, गोसाई, शास्त्र, भक्ति मार्गका पण्डित, हैन, अरूले सुनाएका कुरामा चल्दै आयौ। अहिले बाबाले तिमीलाई डाइरेक्ट सुनाएर, अहिले बाबाले तिमीलाई डाइरेक्ट सुनाएर आफू समान नलेजफुल बनाउनु हुन्छ। मीठे बच्चे, अहिलेसम्म तिमी अरूले सुनाएका कुरामा चल्दै आयौ। अहिले बाबाले तिमीलाई डाइरेक्ट सुनाएर आफू समान नलेजफुल बनाउनु हुन्छ। प्रश्न छ, राम्रा पुरुषार्थी बच्चाहरूको निशानी, राम्रा पुरुषार्थी बच्चाहरूको निशानी तथा उनीहरूको अवस्थाको गायन के छ? राम्रा पुरुषार्थी बच्चाहरूको निशानी तथा उनीहरूको अवस्थाको गायन के छ? के छ होला? राम्रा पुरुषार्थी बच्चाहरूको निशानी के हुन्छ?
माता पिताको पुरा पुरा फलो गर्छ।
फलो गर्छन्। अनि उनीहरूको अवस्थाको गायन के छ? के भनिन्छ उनीहरूलाई? राम्रा पुरुषार्थी बच्चाहरूलाई
उनीहरूलाई अचल अडोल स्थिति। उनीहरू नै महावीर भनेर
अचल अडोल स्थिर हुन्छन्, उनलाई महावीर भनिन्छ। अच्छा, उत्तर छ, राम्रा पुरुषार्थी बच्चाहरूले माता पितालाई पुरा पुरा अनुसरण गर्छन्। राम्रा पुरुषार्थी बच्चाहरूले के गर्छन्?
माता
माता पितालाई पुरा पुरा अनुसरण गर्छन्। हाम्रो पुरुषार्थ भनेकै त्यही हो, बाबा समान बन्ने। हाम्रो लक्ष्य पनि त्यही हो, सङ्गम युगमा बाबा समान फरिस्ता कर्मातीत अवस्थालाई प्राप्त गर्ने। देवता त भविष्यमा बन्ने हो नि त, हैन? त बाबा समान पहिला बन्नु छ, त्यसको लागि फलो गर्नु पर्यो। त जो राम्रा पुरुषार्थी बच्चाहरू हुन्छन् उनीहरूले फलो गर्छन्, अनुसरण गर्छन्, आफ्नो जीवनप्रति दया गर्छन्। राम्रा पुरुषार्थी बच्चाहरूले के गर्छन्? माता पितालाई पुरा पुरा अनुसरण गर्छन् र आफ्नो जीवनप्रति दया गर्छन्, आफूले आफैलाई दया गर्छन्। जसले आफूले आफैलाई दया गर्न सक्दैन भने अरूलाई के गर्ला त नि, हैन? पुरा पुरा अटेन्सन राख्छन्, थोरै समय निकालेर बाबाको यादमा अवश्य बस्छन्। जसरी पनि समय निकालेर, जति व्यस्त भए पनि बीचबीचमा, हैन, 5 मिनट 10 मिनट फुर्सद निकालेर बाबाको यादमा अवश्य बस्छन्। अब राम्रा पुरुषार्थी बच्चा छैनन्, के गर्ने? याद त मना छ, फुर्सदै हुन्न भयो भने अब बिहान नि फुर्सद छैन, बेलुका नि फुर्सद छैन, दिउँसोमा झन् हुँदैन। बिहान भयो भने धन्दामा लाग्ने आतुरी, घरको खाना पकाऊ, यान गर त्यान गर, या कसैलाई यता जाऊ उता जाऊ। अब बेलुका भयो भने त्यही थाकेर आयो, फेरि सुत्न मन लागिहाल्छ। अनि के गर्ने, कतिखेर याद गर्ने त? टाइम छ?
निकालेर
अब चाह भएपछि राह हुन्छ। आज दुनियाँमा मान्छेले कति धन्दा गरे, एउटा धन्दा गरे, दुईटा गरे, तिनवटा गरे, धन्दा व्यापार पनि गरे, सेवा समाज सेवामा लागेछ यता त्यता, अनि नभएर त्यही थप्दै जान्छन् व्यापार, यो पनि गर्ने त्यो पनि गर्ने, कताबाट पैसा आओस् भनेर त्यो गर्न भ्याउने होइन। एउटा व्यापार गर्दा गर्दै अर्को व्यापार थप्न भ्याउने, अनि 5 मिनट बाबालाई समय निकालेर याद गर्नु नभ्याउने, फुर्सदै छैन भन्छ होइन।
नभ्याउने।
एउटा मात्रै धन्दा हुँदा नि फुर्सद छैन, दुईटा भएपछि झन् हुँदैन, अनि कहिले बाबालाई याद गर्ने त? त्यही भएर बाबालाई राम्रा पुरुषार्थी बच्चाहरूले जसरी पनि थोरै समय निकालेर यादमा अवश्य बस्छन्। चाहे जति पनि व्यस्त भए पनि हामीले खाना खान्छौँ, पानी पिउँछौँ होइन, त्यस्तै बाबालाई पनि याद गर्न जरुरी हुन्छ। अब समयमा याद गर्नु पर्यो, टाइम निकालेर होइन। जस्तो अब खाना खानेको पनि त एउटा निश्चित टाइम हुन्छ नि, अब टाइममा खाना खाए पो शरीर स्वस्थ रहन्छ। कमाउनेको पछाडि हामी टाइममा खाना खाएनौँ भने आज दुनियाँको हालत त्यही त छैन। कमाउनेको पछाडि यति व्यस्त छन् कि समयमा खानु छैन, समयमा आराम गर्नु छैन, अनि विभिन्न प्रकारका रोग लाग्छन्। जिन्दगीभरि कमाए, बुढापेमा त्यही डाक्टरलाई दिएर कमाए, हो कि होइन? त्यो टाइममा खानुपर्छ भने फेरि हामीलाई बाबालाई याद त हिँड्दा डुल्दा अब जतिखेर पनि गर्ने हो, तर विशेष समय निकालेर पनि त गर्नु पर्यो। र बाबाले दिएको जुन समय छ फिक्स, बिहान अमृत बेला होइन, साँझ नुमासाम, त्यो समयमा पनि त गर्नु पर्यो होइन। बल्ल पो हामी आत्मा स्वस्थ बन्छौँ, आत्माको जन्म जन्मान्तरको विकर्म विनाश हुन्छ, आत्मा पवित्र निर्विकारी स्वच्छ बन्छ, बाबासँग शक्ति मिल्छ। किनकि त्यो बेला बाबाले फिक्स गर्नुभएको छ। बाबाले भन्छ म तिमी बच्चाहरूको लागि चक्कर लगाउँछु, तिमीलाई हेर्न आउँछु कुन बच्चाहरू के के गरेका छन्। बाबा हाम्रो पासमा आउनुहुन्छ, हामीलाई बाबातिर हेर्ने नि फुर्सद छैन, अनि के दिने बाबालाई होइन? त्यही भएर समयमा टाइममा थोरै फुर्सद, जसरी नै फुर्सद निकालेर गर्नुपर्छ। यही हाम्रो पुरुषार्थ हो, तपस्या हो। अरू के गर्ने त हामीले सङ्गमयुगमा? काम धन्दा त सबैले गरे नि, दुनियाँवालाले पनि गरे। हामी पनि त्यही गरेर बाबालाई याद गर्ने फुर्सदै छैन भने उनीहरूमा र हामीमा त केही फरक भयो त? भएन। थोरै समय निकालेर बाबाको यादमा अवश्य बस्छन्। उनीहरूको अवस्थाको गायन छ अचल, अडोल, स्थिर। जस्तो सुकै परिस्थिति आओस्, अचल, अडोल, स्थिर, निश्चयमा नहिल्नेवाला होइन। त उनीहरूलाई नै महावीर भनिन्छ। महावीर, हनुमानलाई महावीर भन्छ नि। हनुमानको अगाडि कस्ता कस्ता समस्या आए, परीक्षा आए, राक्षसहरू खान आए, रूप फेरेर परीक्षा लिन आए, उनको कार्यमा विघ्न बाधा हाल्न आए, तर उनी फेल भएनन्, चिने। राक्षसको परिवर्तित रूपलाई पनि चिनेर उनी विजयी भए होइन। राक्षसको पेटमा घुसेर पनि फेरि बाहिर निस्क्यो भनेर देखाएको छ नि त। कसको गायन हो त? हाम्रै त गायन हो नि होइन। त महावीर बच्चा जस्तो सुकै परिस्थितिमा पनि संशय नआउने, अवस्था हलचलमा नआउने, त्यसलाई के भनिन्छ? महावीर। र जस्तो सुकै परिस्थिति होस् बाबाको कार्य नछोड्ने। हनुमानलाई जस्तो सुकै परीक्षा आए पनि उनले रामको कार्यलाई छोडे त? छोडेन। त्यही भएर त आज कत्रो गायन छ, रामको भन्दा धेरै पूजा हनुमानको हुन्छ, हो कि होइन? हनुमान भनेको हो? हामी बच्चा हो, राम बाबा, हनुमान हामी आत्माहरू। अच्छा, गीत छ, भोलेनाथ से निराला और कोई नहीं, बिगड़ी को बनाने वाला और कोई नहीं।
कोही नै।
ओम शान्ति।
ओम शान्ति।
भक्ति मार्गमा दुनियाँले केवल गाउँछन्, तिमी बच्चाहरूले अहिले जानेका छौ। भक्ति मार्गमा हामीले पनि गाउँथ्यौं। अहिले उहाँ भोलानाथ नै सम्मुख हुनुहुन्छ। भोलानाथ शब्द कहाँको हो? भोलानाथ शब्द भक्ति मार्गको हैन, ज्ञान मार्गको शब्द हो। के भन्ने ज्ञान मार्गमा?
शिव।
ज्ञान मार्गको शब्द हो शिव बाबा। भक्तिमा भोले बाबा भोले भगवान भन्छन्, तर हामीले प्यारले के भन्छौँ? शिव बाबा। तिमीले बुझेका छौ अनादि बनी बनाऊ ड्रामा योजना अनुसार अहिले संगम युगमा बाबाले आएर हामीद्वारा यो पुरुषार्थ गराउनु नै छ। कल्प कल्प पुरुषार्थ गराउँदै आउनु भएको छ। कति समय तिमी बच्चाहरूले भक्ति गरेका छौ यो पनि सिद्ध गरेर बताउनुहुन्छ। जसले सबैभन्दा पहिला भक्ति सुरु गरेका छन् उनीहरू नै आएर ज्ञान लिन्छन्, फेरि सूर्यवंशी बन्छन्। सत्ययुगमा केवल एक लक्ष्मी नारायण मात्र त आउँदैनन्, उनीहरूको राजवंश पनि हुन्छ नि। त्यसलाई दैवी वर्ण भनिन्छ। यहाँ दैवी वर्ण थियो। कहाँ? यही धरतीमा सत्ययुगमा दैवी वर्ण थियो। अहिले के छ? दैवी वर्ण अहिले के छ? आसुरी वर्ण छ। यो हो संगम। अब आसुरीबाट दैवी वर्णमा जानु छ। वास्तवमा यो महाभारत लडाईँ पनि त्यही हो जुन गायन गरिएको छ। महाभारत लडाईँ भयो, कौरव पाण्डवको युद्ध भयो, कौरव जति सबै के भए? सखाप भए, पाँच पाण्डव बचे भन्ने जुन गायन छ त्यो पनि यहीँको अहिले संगम युगकै गायन हो। केवल नाम शिवको सट्टा कृष्णको राखिदिएका छन्। यति बेला शिव बाबा आएर गीता ज्ञान दिइराख्नु भएको छ, हैन? आसुरी वर्ण र दैवी वर्ण, आसुरी गुण र दैवी गुण संस्कारको बीचमा युद्ध भइरहेको छ। र अब दुनियाँमा पनि युद्ध सुरु हुनेवाला छ, तेस्रो विश्वयुद्ध, जो कि सब अब भगवानसँग विपरीत बुद्धिहरू सब नाश हुनेवाला छन्, हैन? र पाँच पाण्डवको विजय हुनेवाला छ। पाँच पाण्डव भनेको भगवानसँग प्रीत राख्नेवाला थोरै बाबाका बच्चा 5%, 5% पनि हुँदैन होला, कमै हुन्छ। त्यही भएर पाँच पाण्डवमा पनि जब पहाडमा जान थाले सबै बीचबीचमा लडेर मरे, युधिष्ठिर मात्रै बच्यो भने 1% रहेछ।
लड।
एकजना बच्ने भनेको 1% बच्ने रहेछ। अब अहिले यत्रो जनसङ्ख्या छ, हैन, सब अब 1% बचेर अनि त्यहीँबाट फेरि नयाँ दुनियाँको सुरुवात हुनेवाला छ। त महाभारत पनि अहिले नै हो गायन, जुन गायन गरिएको छ। केवल नाम शिवको सट्टा कृष्ण राखिदिएका छन्। एउटा गीता खण्डन भएपछि सबै शास्त्र खण्डन हुन जान्छन्। मूल कुरा गीताको हो। गीता पाठशाला वा गीता भवन कति छन्? गीता ज्ञान सुन्ने पाठशाला स्वयं सुनाउने वाला हुनुहुन्न। जो कुरा बितेर जान्छ त्यसको फेरि गायन चल्छ। बच्चाहरूलाई त नित्य बाबाले धेरै प्यारसँग सम्झाउनुहुन्छ। बच्चाहरूले जानेका छन् बाबा प्यारका सागर हुनुहुन्छ, सबैलाई प्यारसँग सिकाउनुहुन्छ। बाबा कहिल्यै रिसाउनुहुन्न, सदैव प्यारसँग सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, तिमी सतो प्रधान थियौ, फेरि पुनर्जन्म लिँदै आएका छौ।
शिव बाबा।
तिमीहरू नै वास्तवमा देवी देवता धर्मका हौ, यो पनि बताउनुहुन्छ। पहिला सुरुमा वर्षा लिनको लिन को आउँछ? सुरुमा वर्षा लिन को आउँछन्? जसले कल्प पहिला लिएका छन्। उनीहरूले नै भन्छन्, बाबा हजुर सिवाय हाम्रो सहायक अरू कोही छैन। बाबाले क्षमा पनि गर्नुहुन्छ जब संगम युग हुन्छ। यो त बच्चाहरूले जानेका छन्, रावण राज्य र राम राज्य यहाँ नै हुन्छ। रावण राज्य छ, त्यसैले त राम राज्य चाहन्छन्। तिमीले जब शिव बाबा भन्छौ तब बुद्धि निराकारतर्फ नै जान्छ, निराकार नै याद आउँछ। बाबा आत्माले नै बाबालाई पुकार्छ। यस्तो पनि होइन परमात्माले बसेर सुन्नुहुन्छ। बाबा सम्झाउनुहुन्छ, ड्रामा योजना अनुसार पतितहरूलाई पावन बनाउनको लागि त म शरीरमा आउँछु। यस्तो होइन पुकार सुनेर आउँछु। भक्ति पुरा भएपछि मलाई आउनु नै पर्छ। त्यो पनि ड्रामामा नोट छ। भक्ति मार्गको पाठ फेरि भक्ति पुरा भएपछि बाबा फल दिनको लागि आउने, यो अटोमेटिक ड्रामामा नोट छ। बाबा सुनेर आउनु बाबालाई पर्दैन, सुन्नै पर्दैन। अब सुनेरै आउने भए त पहिले आउनुहुन्थ्यो होला नि, होइन? द्वापरबाटै पुकार्दै आएका छौँ। तर सुनेर बिचमा बाबाको पाठ नभएसम्म बिचमा आउन मिल्दैन। जब बाबाको समय आउँछ बाबा अटोमेटिक आउनुहुन्छ, प्रवेश गर्नुहुन्छ। यी बुझ्नुपर्ने कुरा हुन्। त्यो समय आउँछ, बच्चाहरूले पुकार्न थाल्छन्। यो त कहीँ पनि लेखिएको छैन कहिले आउनुहुन्छ। उनीहरूको कल्पको अवधि गलत लेखेका छन्। यो चित्र घर घरमा हुनुपर्छ, जसलाई नित्य देखियोस् र याद गरियोस्। घर घरमा बाबाको चित्र, आफ्नो लक्ष्यको चित्र, सेवा गर्नको लागि बाबाले हुनुहुन्छ झाड राख, सिँढी राख, कल्पवृक्ष राख, हैन, त्रिमूर्ति राख भन्नुहुन्छ नि बाबाले। त यी चित्रहरू सबै घरमा हुनुपर्छ, जसलाई घडीघडी देख्न सकियोस् र बाबाको याद आओस्। उहाँ बाबा, यी दादा, यो वर्षा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, सतो प्रधान बन्नको लागि मलाई याद गर्यौ भने मैला निस्किएर जान्छ। सतो प्रधान बन्नको लागि के गर? मलाई याद गर। मलाई याद गर्यौ भने मैला निस्किएर जान्छ। यो युक्ति बाबाले नै सम्झाउनुहुन्छ। यी बाबाले पनि भन्छन्, मैले पनि पुरुषार्थ गर्छु। कुन बाबाले? ब्रह्मा बाबाले। ब्रह्मा बाबाले पुरुषार्थ नगरी त कहाँ सम्पूर्ण बन्नुभयो? कति पुरुषार्थ गर्नुभयो। बुढोमा 60 वर्षको उमेरमा शिव बाबाले प्रवेश गर्नुभयो, तैपनि बाबा रात रातभरि जागेर तपस्या गर्नुभयो, योग गर्नुभयो, विश्वलाई सबै आत्माहरूलाई सकाश दिनुभयो, बाबाका बच्चाहरूलाई र विश्वका सबै आत्माहरूलाई। आफ्नो लागि पनि कति पुरुषार्थ गर्नुभयो। पुरुषार्थ गरेर मात्रै सम्पूर्ण बन्नुभयो। त्यस्तै ब्रह्मा बाबाले जस्तै फेरि हामीले पनि के गर्नु पर्यो? पुरुषार्थ गर्नु पर्यो। बच्चाहरूले एक अर्कालाई सावधान गरेर उन्नति पाउनु छ। यो चित्रको ज्ञान धेरै राम्रो छ। शिव बाबाले ब्रह्माद्वारा स्थापना गरिरहनु भएको छ। सामुन्ने महाभारी महाभारत लडाईँ खडा छ। यतिका अनेक धर्म विनाश हुन्छन्, त्यसको लागि लडाईँ अवश्य हुनुपर्छ। यी कुरा बच्चाहरूले भुल्नु हुँदैन। वास्तवमा अहिले कलियुग घोर अन्धकारमा छ। कति धेरै मनुष्य छन्, अवश्य विनाश हुनु छ। सत्ययुगमा एक धर्म हुन्छ। अवश्य 84 जन्मको चक्कर पनि उनीहरूले नै लगाएका हुन्। यो त सहज छ, बाँकी यति सबै धर्महरूको अवश्य पनि विनाश हुन्छ।
फेरि एक धर्मको अवश्य स्थापना भइरहेको छ। सबैका सद्गति दाता बाबा हुनुहुन्छ। बाबाद्वारा नै बच्चाहरूलाई वर्षा मिल्छ। बच्चाहरूले जानेका छन्, हामी जुन यो पढाइ पढ्छौं यो भविष्य 21 जन्मको लागि पढ्छौं। भगवानुवाच, म तिमीलाई पढाएर 21 जन्मको लागि के बनाउँछु? भगवानुवाच, मैले तिमीलाई पढाएर 21 जन्मको लागि स्वर्गको मालिक बनाउँछु। सूर्यवंशी चन्द्रवंशी घरानाको अवश्य पनि स्थापना हुन्छ। जसले जति पुरुषार्थ गर्छ त्यति के पाउँछ?
वैराग्य।
जसले जति पुरुषार्थ गर्छ त्यति उच्च पद पाउँछ। त्यसैले शिव बाबा भन्नुहुन्छ, उहाँ माता पितालाई अनुसरण गर। यिनलाई सूक्ष्म वतन वैकुण्ठमा पनि देख्छौ, आफूलाई पनि देख्छौ। हामी पनि महाराजा महारानी बन्छौँ। वैकुण्ठको पनि साक्षात्कार हुन्छ। मान्छन् पनि वास्तवमा वैकुण्ठ थियो, श्री कृष्णपुरी थियो। आज कंसपुरी छ, भोलि कृष्णपुरी हुन्छ। रात परिवर्तन भएर दिन हुनु छ। यो हो आधा कल्प बेहदको दिन र आधा कल्प हुन्छ बेहदको रात। अन्ध्यारोमा ठक्कर नै खाइरहन्छन्। ब्रह्माको रात नै ब्राह्मणहरूको रात, फेरि तिमी ब्राह्मणबाट देवता बन्छौ। सत्ययुगमा ब्राह्मण हुँदैनन्, देवता हुन्छन्। यो पनि बच्चाहरूले जानेका छन्। भारत पवित्र राजस्थान थियो, फेरि अपवित्र राजस्थान बनेको छ। भारत सदैव राजस्थान रह्यो, राजाई चल्दै आउँछ। अरू धर्महरूको सुरुदेखि नै राजाई चल्दैन। भगवानले नै राजाई स्थापना गर्नुहुन्छ। भगवानले नै आएर राजयोग सिकाउनुहुन्छ। उहाँ हुनुहुन्छ निराकार ज्ञानका सागर, सुखका सागर। तिमीले जानेका छौ, बाबाबाट हामीलाई वर्षा मिलिरहेको छ। अवश्य हाम्रो पुरुषार्थ ढिलो भएको छ। जसले जति पुरुषार्थ गर्छ, जति मार्ग बताउँछ। बाबा भन्नुहुन्छ, म बाबालाई याद गर्यौ भने तिमी पतितबाट पावन दुनियाँको मालिक बन्छौ। कति सहज छ। यदि लौकिक माता पिता ज्ञानमा छन् भने बच्चाहरूलाई पनि आफू समान बनाउनु पर्छ। माता पिताले सच्चा कमाई गर्छन् भने बच्चाहरूलाई पनि सच्चा कमाई गराउनु पर्छ। कुनै कुनै बच्चाहरू राम्रा हुन्छन्, भन्छन् हामीले रुहानी पढाइ पढेर घर घरमा यो सन्देश दिइरहन्छौँ। बाबा पनि भन्नुहुन्छ, पैगम्बर र मेसेन्जर म हुँ, तिमीलाई मेसेज दिन्छु, घर घर हिँड। अरू धर्म स्थापकले त केवल आएर आ आफ्नो राज्य स्थापना गर्छन्। मैले सबैलाई सन्देश दिन्छु, अब फर्केर जानु छ। यो दुनियाँ अब रहन लायक छैन। मलाई याद गर्यौ भने के भन्छौ? बाबालाई याद गर्यो भने के भनिन्छ?
देवता भनिन्छ।
यादले के हुन्छ?
विकर्म विनाश हुन्छ।
विकर्म विनाश हुन्छ। त याद गर्यो भने के भनिन्छ? हजुर,
विकर्म विनाश हुन्छ, देवता बनिन्छ।
विनाश भएपछि के भनिन्छ त?
देवता बनिन्छ।
हजुर, देवता।
देवता बनिन्छ।
मलाई याद गर्यौ भने पावन बन्छौ। पावन नभने देवता बनिन्छ? पहिला त पावन बन्छौ अनि देवता बन्छ। तिमी पावन थियौ, फेरि रावणले पतित बनाएको छ। म फेरि पावन बनाउन आएको छु। थोरै समयमा नै यी बम आदि विस्फोट हुन्छन् अनि सम्झन्छन् यो त्यही महाभारत लडाईँ हो। अवश्य भगवान पनि हुनुपर्छ, तर उनीहरूले गीताको भगवान कृष्णलाई सम्झन्छन्। कति अल्मलिएका छन्। अल्मलिएका थिएनन् भने भगवानलाई आउने के आवश्यकता? भक्ति मार्गलाई भूल भुलैयाको खेल भनिन्छ। अब बाबा भन्नुहुन्छ, मलाई याद गर्नाले सबै भूलहरू समाप्त भएर जान्छन्। पहिला आफूलाई देह सम्झन्थ्यौ, अहिले आफूलाई देही सम्झन्छौ। यो शिक्षा बाबाले नै दिनुहुन्छ। प्यारा बच्चाहरू, देही अभिमानी बन। यहाँ तिमी बाबाको सम्मुखमा बसेका छौ। त्यहाँ सेन्टरमा बच्चीहरू बसेर सम्झाउँछन्। मधुबनमा त बाबाले डाइरेक्ट मुरली चलाउनुहुन्छ हैन? त बाबा भन्नुहुन्छ यहाँ तिमी अगाडि बसेका छौ, सेन्टरमा बच्चीहरूले सम्झाउँछन्। शिव बाबाले यसो भन्नुहुन्छ, यहाँ त बाबा डाइरेक्ट भन्नुहुन्छ, म आत्माहरूसँग बसेर कुरा गर्छु। तिमी बच्चाहरूलाई थाहा छ, बाबाले यिनीद्वारा हामीलाई सम्झाइरहनु भएको छ। यो धेरै कल्याणकारी मेला हो। बाबा भन्नुहुन्छ, निरन्तर मलाई याद गर। बाबाबाट हामीले स्वर्गको वर्षा लिनु छ। बाबा र स्वर्गलाई याद गर्नु छ। बाबालाई र स्वर्गलाई याद गर्नु छ। कुनै पनि विकर्म गर्नु छैन। यदि विकर्म गर्यौ भने के हुन्छ? यदि विकर्म गर्यौ भने के हुन्छ? विकर्म गरेपछि के हुन्छ थाहा छैन? बाबाको बच्चा बनेर विकर्म गरेपछि के हुन्छ?
पाप बढ्दै जान्छ।
पति बन्छ।
पतित बनिन्छ। पतित बनेपछि के हुन्छ?
दुःख पाइन्छ।
सजाय कति?
पदम
हजुर,
हजार हजार।
पदम घोडा। ठिक भन्नुभयो, तर अलि ढिलो भन्नुभयो। फटाफट बोल्ने बानी गर्नुपर्छ कि। यदि विकर्म गर्यौ भने 100 गुणा बन्छ। सजाय खानुपर्छ 100 गुणा। विकर्म गराउनेवाला हो माया, त्यसमाथि विजय पाउनु छ। त्यसैले हनुमान महावीरको कथा छ। तिमी हनुमान महावीर हौ नि, हामी त बाबाका बन्यौ। मायासँग हार खान सक्दैनौ। बाबालाई याद गर्दै गर्दै सतोप्रधान विकर्माजीत बन्छौ। बनेनौ भने आफ्नो पद भ्रष्ट गर्नेछौ। पुरुषार्थी बच्चाहरूले आफ्नै जीवनप्रति दया गर्छन्। जे भए पनि यादको यात्रामा रहन्छन्, अचल अडोल स्थिर रहन्छन्। विनाश त हुनु नै छ। सबैका काका मामा गुरु गोसाई आदि सबै खत्तम हुन्छन्। सद्गुरु भन्नुहुन्छ, म तिमीलाई साथमा लिएर जानेवाला हुँ। मनुष्य त बिल्कुलै अन्धकारमा छन्। तिमीले जानेका छौ, शिव बाबाले हामीलाई साथमा लिएर जानुहुन्छ। भन्छन् नि कालले खायो, तर मैले त तिमीलाई शान्ति धाममा लिएर जान्छु। आत्माले शरीर छोडेर जान्छ, कालले लिएर जाँदैन। आत्मा निस्कनु पर्ने हुन्छ। म स्वयं आएको छु तिमीलाई फर्काएर लिएर जान। कुन काल भनेको के हो र? समय पुरा हुन्छ नि आत्मालाई जानुपर्छ। मान्छेले कालले खायो भनिदिन्छन्, काल भन्ने कुनै चिज वस्तु त होइन जसले खाइदिन्छ आत्मालाई, हैन? समय पुरा भएपछि आत्माले शरीर छोड्छ अनि जान्छ। र अहिले बाबा भन्नुहुन्छ म तिमीलाई लिएर जानको लागि आएको छु।
ओम शांति शांति। ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
बाबाले के भन्नुहुन्छ? म आएको छु तिमीलाई फर्काएर लिएर जान, घर लैजानको लागि। बाबाले कसैलाई मार्न आउनु भएको हो र? बाबा त घर लैजान आउनुभयो। अब यो घर त शरीर जाँदैन, घर त परमधाम, निराकार आत्मा यहाँ आएको हो, निराकार बनेर जाने हो। यो शरीर छोडेर जाने हो। बाँकी बाबा कसैलाई मार्न आउनुभएको होइन।
तिमीले पुरानो शरीर छोड्नु छ। आत्मा तमो प्रधानबाट सतो प्रधान हुनु छ। अहिले 5 तत्त्व पनि तमो प्रधान छन्, त्यसैले शरीर पनि त्यस्तै बन्छ। त्यहाँ सतो प्रधान तत्त्वहरूले तिम्रो शरीर पनि गोरो बन्छ। बाबा भन्नुहुन्छ, मैले फेरि सत्ययुगी आदि सनातन देवी देवता धर्म स्थापना गर्छु। तिमीले नै 84 जन्म भोगेका छौ। तिमीले आफ्नो धर्मलाई भुलेका छौ, अरू कसैले आफ्नो धर्मलाई भुलेका छैनन्। तिमीले अहिले जानेका छौ, हामी वास्तवमा देवी देवता धर्मावलम्बी यति उच्चबाट नीच कसरी बन्यौ। बाबा बसेर कल्प कल्प तिमीलाई नै सम्झाउनुहुन्छ, तिमीले फेरि अरूलाई सम्झाइरहन्छौ। अब 84 जन्मको चक्र पूरा हुन्छ। विनाश सामुन्ने खडा छ। स्वर्गको मालिक बन्नको लागि आफूलाई लायक बनाउनु छ। त्यस्तो बन्नु छ यादबाट। बिहानै उठेर बाबालाई याद गर। बाबा आश्चर्य छ, हजुर कसरी आउनुहुन्छ? गीतामा कृष्णको नाम राखिदिएका छन्, तर यो त अब जानेका छौँ। हजुरले सम्मुखमा कुरा गरिरहनु भएको छ, ती हुन् अरूले सुनाएका भक्ति मार्गका कुरा। अब त हामी आत्माहरूलाई बाबा हजुर मिल्नु भएको छ, आत्मालाई बाबा मिल्नु भएको छ, त्यसैले प्यारमा आएर मिल्छन्। बच्चाहरूको पिताको साथमा धेरै प्यारसँग, बच्चाहरू पिताको साथमा धेरै प्यारसँग मिल्छन्। यहाँ त उहाँ निराकार बाबा गुप्त हुनुहुन्छ, त्यसैले बाबा सदैव भन्नुहुन्छ, यिनीसँग भेट्दा शिव बाबालाई याद गरेर भेट। मनुष्यले त केही पनि जानेका छैनन्। तिमीहरूमा पनि जसले केही जानेका छन् तिनले पनि मेरो बनेर फेरि भुल्छन्, देह अभिमानमा आउँछन्, प्रतिज्ञा पनि गर्छन्, बाबा म हजुरको भइसकेको छु। पुरुष चाहे नारी दुवैको आत्माले भन्छ, तर शरीरमा हुँदा पुरुषले भन्छ म हजुरको बनिसकेको छु। नारीले भन्छिन्, के भन्छिन् होला? पुरुषले भन्छ म हजुरको बनिसकेको छु, नारीले भन्छिन् म बनिसकेकी छु। फरक भयो नि। आत्मा रूपमा भन्दा त भाषा एउटै हुन्छ, शरीरमा आएपछि थोरै चेन्ज हुन्छ। बाबा म हजुरबाट पुरा वर्षा लिन्छु, पुरा याद गर्नेछु। याद बिना मैला निस्कन सक्दैन। तमो प्रधानबाट सतो प्रधान बन्न सक्दैन। सत्ययुगमा तिमीलाई अखण्ड अटल सुख शान्ति सम्पत्तिको 21 जन्म राज्य मिल्छ। स्वर्गका रचयिता बाबाले अवश्य आफ्नो वर्षा दिनुहुन्छ। गायन पनि गर्छन्। परवाह छ पार ब्रह्ममा रहने परमपिता परमात्माको। उहाँ त एकै पटक आउनुहुन्छ, यो पनि बुझ्नु पर्ने कुरा हो नि। कसैले त केही पनि बुझ्दैनन्, पछि गएर आँखा खुल्छ। अलिकति पनि लडाईँ लागोस् त। वास्तवमा यो यज्ञ रचिएको छ, लडाईँ पनि हुन्छ। यस यज्ञको बारेमा कसैलाई थाहा नै छैन। रुद्र ज्ञान यज्ञ रचिएको थियो नै विनाशको लागि। रुद्र ज्ञान यज्ञ भगवानले किन रच्नु भएको थियो? विनाशको लागि। अब शिव बाबाले यो रुद्र ज्ञान यज्ञ रच्नु भएको छ हैन, यसबाट विनाश ज्वाला प्रज्वलित हुन्छ।
सारा दुनियाँ अलिकता लडाइँ त लागोस् अनि हेर भन्नुहुन्छ बाबा, अनि त्यहीँ आगो बल्न सुरु हुन्छ, सल्किँदै जान्छ अनि पुरा यो अब विनाश भन्नु, विनाश के को? आसुरीयताको विनाश हैन, दुष्टहरूको नाश, पापाचार भ्रष्टाचारको विनाश हुने हो। फेरि सत्य धर्म स्थापना हुन्छ, सतयुगको स्थापना, अधर्मको नाश हुने हो हैन, बाँकी सृष्टिकै नाश हुने त होइन। उनीहरूले फेरि यज्ञ रच्छन्, विनाश नहोस् शान्ति होस् भनेर यो यज्ञ फेरि पनि रचिन्छ। उनीहरूलाई यो थाहा छैन विनाश भएपछि के रहन्छ। अहिले तिमी बच्चाहरूले सारा विश्वको आदि मध्य अन्त्यलाई जानेका छौ, सबैको बेहदको जीवनीलाई जानेका छौ। यस्तो कोही छैन जसले भनोस् परमपिता परमात्माको जीवनी हामीले बताउँछौँ। परमात्मालाई नै सबैले बोलाउँछन् नि, घरि घरि याद गर्छन्, भन्छन् नि भगवानले यो बच्चा दिनुभयो, यसो गर्नुभयो। कसै कसैले यस्तो सम्झन्छन् जसको वस्तु थियो उहाँले लिनुभयो। यस्ता समझदार पुरुष पनि हुन्छन्। अनेक प्रकारका मनुष्य छन्। अहिले तिमीलाई बाबा मिलेको छ, त्यसैले बाबालाई नै याद गर्नु छ। यादबाट नै कमाई हुन्छ। तिमी विष्णुपुरीको मालिक बनेर जान्छौ। तिमीले सत्ययुगबाट लिएर कलियुग अन्त्य सारा चक्करलाई जानेका छौ। तिम्रो बुद्धिमा हुबहु यस्तो छ जस्तो बाबाको बुद्धिमा छ। त्यसैले उहाँलाई ज्ञानका सागर नलेजफुल भनिन्छ। अहिले तिमीले बाबाबाट वर्षा लिइरहेका छौ। तिमी बच्चाहरू अचल स्थिर रहनुपर्छ। यस्तो होइन मायाले घरिघरि डोलायमान गरोस्। लज्जावती झार जस्तो बन्नु हुँदैन। लज्जावती झार छुइमुई चिन्नु भएको छ?
ओइलाउँछ,
छुने बित्तिकै के हुन्छ?
ओइलाएर मर्छ उत्तिकै।
निदाउँछ, छोइदिएपछि निदाउँछ, निदाउने झार पनि भन्छन् हैन, मुर्झाउँछ।
त्यो दबाई पनि हुन्छ भने
तर बाबा भन्नुहुन्छ तिमी त्यो पनि त्यस्तो यसो परिस्थिति आयो, सानोतिनो विघ्न आयो, अलिकता कसैले केही भनिदियो, अलिकता कष्ट आयो भने त्यो लजावती झार चाहिँ ओइलाउने मुर्झाउने होइन, सधैँ खिलिरहनुपर्छ। महावीर अचल अडोल स्थिर हुनुपर्छ भन्नुहुन्छ बाबा। सानो सानो कुरामा बाबामा संशय आउने, घरको परिस्थितिले बाबामा संशय आयो भने त अब के बच्चा भयो त नि, परिस्थिति त आउँछ नि। लौकिकमा नि माता पिता सँगै हुँदा पनि त परिस्थिति आउँछ। त बाबा पनि हाम्रो साथमा हुनुहुन्छ, तर हामीलाई अझै बलियो बनाउनको लागि, उच्च पद दिलाउनको लागि परीक्षा त दिनु पर्यो नि त, परेन? परीक्षा नदिकन पास भइन्छ, अगाडि बढिन्छ। दुनियाँमा पनि जति जति ठुला व्यक्ति भएका छन् समाजमा, चाहे राजनीतिक क्षेत्र, चाहे धार्मिक क्षेत्र हैन, चाहे अब अरू सामाजिक क्षेत्रमा जो अगाडि बढेका छन् उनीहरूले कष्ट पार नगरिकन कोही पनि अगाडि बढेका छैनन्। त हामीलाई पनि देवता बन्नु छ, उच्च पद पाउनु छ, त केही त कष्ट आउँछन्, त्यसमा हामीलाई डोलायमान हुनु छैन, लज्जावती झार जस्तो बन्नु छैन। कसैले छुँदै नछोए खिलेर बस्या हुन्छ, यसो छोइदिएपछि लतरकै परिहाल्छ। त्यस्तो हुनु छैन। कस्तो उदाहरण भयो, प्रकृतिले नि कस्तो बनाइदिएको, बाबालाई उदाहरण दिने नि सजिलो।
त्यो झार पनि बाबालाई कस्तो बनाइदिएका हेर्नु। त्यही त नि, त्यसै बिताइराखेको छ नि सबै।
त्यही त नि। बाबालाई याद नगर्दा ओइलाउँछौ, तिमीले बाबालाई याद गर्ने पुरुषार्थ गरिरहेका छौ। समय नजिक आउँछ, फेरि तिमीले देख्छौ हाम्रो पुरुषार्थ अब पुरा भयो, अन्त्य आयो। अच्छा मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ।
बाबा
रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, रुहानी पढाइ पढेर सच्चा कमाई गर्नु र गराउनु छ। रुहानी पढाइ पढेर सच्चा कमाई गर्नु र गराउनु छ। घर जाने सन्देश सबैलाई दिनु छ। अब घर जाने बेला भयो, यो सृष्टिको अन्तिम समय हो, खेल पुरा हुनेवाला छ। यो घर जाने सन्देश सबैलाई दिनु छ। अब कुनै पनि विकर्म गर्नु छैन। रुहानी पढाइ पढेर सच्चा कमाई गर्नु र गराउनु छ। घर जाने सन्देश सबैलाई दिनु छ। अब कुनै पनि विकर्म गर्नु छैन। दोस्रो पोइन्ट, बिहानै उठेर प्यारसँग बाबालाई याद गर्नु छ। बिहानै उठेर प्यारसँग बाबालाई याद गर्नु छ। सानो तिनो कुरामा लज्जावती झार बन्नु छैन। सानो तिनो कुरामा लज्जावती झार बन्नु छैन। अवस्थालाई अचल अडोल बनाउनु छ। बिहानै उठेर प्यारसँग बाबालाई याद गर्नु छ। सानोतिनो कुरामा लज्जावती झार बन्नु छैन। अवस्थालाई अचल अडोल बनाउनु छ। वरदान, चेकिङ गर्ने विशेषतालाई आफ्नो निजी संस्कार बनाउने महान आत्मा भव। चेकिङ गर्ने विशेषतालाई आफ्नो निजी संस्कार बनाउने महान आत्मा भव। विस्तार। जुन पनि संकल्प गर्छौ, बोली बोल्छौ, कर्म गर्छौ, सम्बन्ध वा सम्पर्कमा आउँछौ, जुन पनि संकल्प गर्छौ, बोली बोल्छौ, कर्म गर्छौ, सम्बन्ध वा सम्पर्कमा आउँछौ, केवल यो चेकिङ गर, यो बाबा समान छ। पहिला चेक गर अनि व्यवहारमा ल्याऊ भन्नुहुन्छ बाबाले। यदि बाबा समान छ भने व्यवहारमा ल्याऊ, होइन भने त्यसलाई परिवर्तन गर। केवल यो चेकिङ गर, यो बाबा समान छ, पहिले मिलाऊ अनि व्यवहारमा ल्याऊ। तुलना गर, पहिला मिलाऊ अनि व्यवहारमा ल्याऊ। जसरी स्थूलमा पनि कति आत्माहरूको संस्कार हुन्छ, जसरी स्थूलमा पनि कति आत्माहरूको संस्कार हुन्छ, पहिले चेक गर्छन् फेरि स्वीकार गर्छन्। पहिले चेक गर्छन् फेरि स्वीकार गर्छन्। तिमी महान पवित्र आत्मा हौ। तिमी महान पवित्र आत्मा हौ, त्यसैले चेकिङको मेसिनरी तीव्र बनाऊ। त्यसैले चेकिङको मेसिनरी तीव्र बनाऊ। यसलाई आफ्नो निजी संस्कार बनाऊ। यसलाई आफ्नो निजी संस्कार बनाऊ। यही सबैभन्दा ठुलो महानता हो। यही सबैभन्दा ठुलो महानता हो। फेरि एकपटक सुनौ, जुन पनि संकल्प गर्छौ, बोली बोल्छौ, कर्म गर्छौ, सम्बन्ध वा सम्पर्कमा आउँछौ, केवल यो चेकिङ गर, यो बाबा समान छ। पहिले मिलाऊ अनि व्यवहारमा ल्याऊ। जसरी स्थूलमा पनि कति आत्माहरूको संस्कार हुन्छ, पहिले चेक गर्छन् फेरि स्वीकार गर्छन्। तिमी महान पवित्र आत्मा हौ, त्यसैले चेकिङको मसिनरी तीव्र बनाऊ। यसलाई आफ्नो निजी संस्कार बनाऊ। यही सबैभन्दा ठुलो महानता हो, हैन? दुनियाँमा स्थूलमा जो रोयल कुलका हुन्छन्, राज खानदानका या ठुला ठुला राष्ट्रपतिहरूलाई जता जहाँ पाए त्यहीँको भोजन पक्का खाइहाल्छन्। मसिन लगाएर चेक गरेर यो खाने योग्य छ कि छैन, हैन, बल्ल खान्छन्, हैन। त्यस्तै बाबा भन्छ, तिमी त झन् कस्तो आत्मा हो, महान पवित्र आत्मा हो। त पवित्र आत्माले को अब आत्माको भोजन संकल्प हो। त संकल्प रूपी भोजन नि जस्तो पाए त्यस्तै त्यसै खान भएन। माने जे पनि सोच्ने, व्यर्थ सोच्ने गर्नु त भएन नि। त पहिला चेक गर, यो मेरो योग्य छ कि छैन, यो बाबा समान छ कि छैन, अनि त्यही अनुसार संकल्प गर, बोली बोल अनि कर्म गर, हैन। चेक गरेर यसलाई आफू चेक गर्ने तरिका, यो संस्कारलाई निजी संस्कार बनाऊ। यो सबैभन्दा ठुलो महानता हो। स्लोगन, सम्पूर्ण पवित्र र योगी बन्नु नै स्नेहको रिटर्न दिनु हो। सम्पूर्ण पवित्र र योगी बन्नु नै स्नेहको रिटर्न दिनु हो। सार मीठे बच्चे, अहिलेसम्म तिमी अरूले सुनाएका कुरामा चल्दै आयौ। अहिले बाबाले तिमीलाई डाइरेक्ट सुनाएर आफू समान नलेजफुल बनाउनुहुन्छ। प्रश्न, राम्रा पुरुषार्थी बच्चाहरूको निशानी तथा उनीहरूको अवस्थाको गायन के छ? उत्तर, राम्रा पुरुषार्थी बच्चाहरूले माता पितालाई पूरा पूरा अनुसरण गर्छन्, आफ्नो जीवनप्रति दया गर्छन्, पूरा पूरा अटेन्सन राख्छन्, थोरै समय निकालेर बाबाको यादमा अवश्य बस्छन्। उनीहरूको अवस्थाको गायन छ अचल, अडोल, स्थिर। उनीहरूलाई नै महावीर भनिन्छ। ओम शान्ति।